नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मज्जा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मज्जाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अजय।
हेलो।
हाई सागर।
हाई अञ्जली, अनि तिमी के गर्दैछौ?
अरे वाह, यो पनि कुनै प्रश्न हो? तिमीलाई फोन गर्दैछु नि। किन पोखराको ज्वरो अझै ओर्ल्या छैन कि क्या हो?
ज्वरो त छैन, तर मन भने उराट छ।
के रे के रे, मन उराट छ?
हो,
अनि के हुन्छ?
मनमा कुरा खेल्छ, छटपटी हुन्छ।
अनि खान पनि मन लाग्दैन है?
यस।
निन्द्रा पनि लाग्दैन होला, टोलाएर बस्न मन लाग्छ होला हैन?
हो।
You fool, यस्तो किन भइरहेछ थाहा छ? You are in love.
Love?
हो त नि,
अनि तिमीले कसरी भन्न सक्यौ त्यो?
because I am also in love.
Yahoo!
A hello Sagar, hello पागल।
ए सरी सरी काका।
सागर बाबु, तपाई यति धेरै खुसी भएको मैले कहिल्यै देख्न पाएको थिइनँ। आज के को खुसी हो यस्तो?
हो काका, आज म एकदम खुसी छु, किनभने I am in love and she is also in love. Yahoo! Yahoo!
Ruby मैसाब, चिया लियो
ल ल्याउनुस् काका।
होइन मैसाब, यो लौ भने के रहेछ?
लौ किन र काका?
रुबी मैसाब, जीवनमा मैले आज यो घरमा जुन दृश्य देखेँ त्यस्तो कहिल्यै देखेको थिइनँ।
के दृश्य देख्नु भयो र काका?
सागर बाबुको खुसी।
खुसी?
हो मैसाब, मेरो आधा जीवन यही घरमा बित्यो। सागर बाबुलाई मैले यिनै हातले हुर्काएको हुँ, तर आज सागर बाबुलाई जति खुसी देखेँ त्यस्तो खुसी मैले कहिल्यै देख्न पाएको थिइनँ। अनि अघि खुसीले लौ लौ भनेर उफ्रिँदै हुनुहुन्थ्यो मैसाब। यो लौ भनेको के रहेछ मैसाब?
काका लभ भनेको होला, लभ।
हो मैसाब, लौ भन्नुभएको।
लौ होइन काका, लभ भनेको प्रेम। के प्रेम?
ए प्रेम भन्नुभएको?
अरू के के भन्दै थियो सागरले? प्लिज काका भन्नुहोस् न।
खै मैसाब, त्यही के जाति आइलो हो भन्दै हुनुहुन्थ्यो, मैले त बुझ्नै सकिनँ।
I love her भनेकै हो सागरले?
हो मैसाब, त्यही भन्नुभएको हो।
काका म पनि सागरलाई धेरै मन पराउन थालेकी छु।
के रे, मेरी छोरीलाई नेपाल धेरै मन पर्यो रे?
हो ड्याडी, असाध्यै मन पर्यो। म यहाँ एकदमै खुसी छु, एकदमै।
हो र? अनि सागरको के हालचाल छ?
He is nice boy daddy, उसले मलाई पूर्ण रूपले साथ दिइरहेछ।
Thank God. छोरी, तिमीले मेरो मनको ठुलो बोझ हल्का गरिदियौ। छोरी, मैले तिम्रो मम्मीलाई दिएको बाचा पुरा हुने भयो।
ड्याडी प्लिज, हजुर पनि बच्चा जस्तो होइसिन्छ, आफूलाई सम्हाल्छस् न त म पनि रोइदिन्छु।
It's okay. तर छोरी, म तिमीदेखि टाढा बस्न सक्दिनँ, त्यसैले यहाँको बिजनेस समेटेर म पनि नेपाल आएर बस्छु।
Thank you daddy. अनि हजुरलाई थाहा छ भोलि सागरको बर्थडे।
रियली?
रियली ड्याडी, त्यसैले म उसलाई सरप्राइज दिँदैछु।
Anjali,
Sagar, welcome Sagar.
आज कसैको बर्थडे जस्तो छ नि?
हो, आज एउटा खास मान्छेको बर्थडे हो।
खास मान्छे को?
तिमी।
म?
हो, यो सम्पूर्ण तिम्रो लागि मात्र।
मेरो लागि?
हो, यो खुसी सिर्फ तिम्रो र मेरो लागि मात्र। तिम्रो आँखामा आँसु?
होइन होइन, यो त खुसीको आँसु हो।
छाडिदेऊ यी कुरा।